देशमा राजसंस्था पुनर्स्थापना पहिले नै हुने थियो के, किनकि यो 62 सालदेखिबाट 82 सालसम्म आइपुग्दाखेरि चाहिँ कैयौँ पटक राजालाई चाहिँ पुनर्स्थापित गराउनका लागि चाहिँ जनताले आन्दोलनका लागि चाहिँ सडकमा आए। तर त्यो आन्दोलन तुहाउनका लागि चाहिँ विदेशीहरूले हरेक प्रपञ्चहरू रचिरहेका छन्। हरेक समयमा विदेशीहरूले कुनै न कुनै नयाँ प्रपञ्च ल्याएर चाहिँ जनताहरूको माइन्ड डाइभर्ट गरिरहेका छन्। अब यी हामी पछिल्लो घटनाक्रमहरूलाई चाहिँ हेर्दै आयौँ भने यी घटनाक्रमहरूले चाहिँ प्रस्ट्याउँछ कि राजसंस्था पुनर्स्थापित गर्नका लागि जनताहरूले आन्दोलन गर्ने एउटा चाहिँ जनलहर बढिरहेको समयमा चाहिँ विदेशीहरूले कुनै न कुनै बखेडा थापिदिइहाल्छन्। जस्तै तपाईँहरूले देख्न सक्नुहुन्छ तिनकुने घटनाकाण्डलाई चाहिँ दुर्गा प्रसाईले जुन गरेको त्यो एउटा आन्दोलन थियो, त्यो आन्दोलनलाई चाहिँ कुन किसिमको चाहिँ संयन्त्र प्रयोग गरेर चाहिँ त्यसलाई डाइभर्ट गरियो होइन, त्यसलाई चाहिँ विफल बनाइयो। त्यसरी नै तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यसपछि चाहिँ राप्रपाले जेठतिर चाहिँ पुरै आन्दोलनको आधीबेरी ल्याउन लागेको थियो, त्यसलाई पनि चाहिँ डाइभर्ट गर्न खोजियो र यो जुन जेनजी आन्दोलनले चाहिँ पूर्णतः चाहिँ जनताहरूको माइन्ड डाइभर्ट गराइदियो क्या। राज संस्था स्थापित गराउनको लागि जनताहरूले चाहिँ एउटा सडकमा आउने क्रम चाहिँ बढ्दै जाँदाखेरि चाहिँ उनीहरूको माइन्ड डाइभर्ट गराउनको लागि चाहिँ यो जेनजी आन्दोलन गराइयो। र जेनजी आन्दोलन पश्चात हेर्नुहोस् त, जनताहरूले सोच्दै नसोचेका व्यक्तिहरूलाई चाहिँ सरकारमा ल्याएर चाहिँ थोपरियो। ती सरकारमा ल्याएका व्यक्तिहरू सबै चाहिँ फेरि बारबरा फाउन्डेसनसँग चाहिँ कनेक्टेड थिए। अहिले चाहिँ फेरि चुनाव गराउनको लागि चाहिँ त्यही सरकारले चाहिँ प्रयत्न गरिरहेको छ र चुनावमा लड्ने व्यक्तिहरू पनि बारबरा फाउन्डेसनसँगै चाहिँ कनेक्टेड छन्। भनेपछि सरकारमा पनि उनै बारबराका मान्छेहरू छन् र चुनाव लड्ने व्यक्तिहरू पनि उनै बारबराका मान्छेहरू छन्। भनेपछि राजालाई चाहिँ पूर्ण रूपमा चाहिँ विस्थापित गराउनका लागि चाहिँ यो चुनाव हुँदैछ भन्दाखेरि फरक पर्दैन। यो सुनिराख्दाखेरि तपाईँहरूलाई चाहिँ चुनाव हुनुपर्छ जस्तो लाग्छ या हुनु पर्दैन जस्तो लाग्छ? तल कमेन्टमा बताउनु होला।